दिनभरिमा लगभग अलमोस्ट 50देखि 100वटा जति फोनहरू, त्यस्तै गरेर म्यासेजहरू पनि थुप्रै, मेरो बच्चा बोल्दैन के कारणले होला अथवा मेरो बच्चा पछाडि बोल्छ कि बोल्दैन भनेर धेरैजनाले म्यासेज गर्ने गर्नुभएको छ। अब धेरै टाढा हुनुभएको तपाईहरुको लागि चाहिँ कस्तो बच्चा, यदि तपाईको बच्चामा यस्ता लक्षणहरू छ अथवा यो कारणहरू छ भनेदेखि चाहिँ बोल्न सक्छ है अथवा बोल्ने सम्भावना बढी हुन सक्छ भनेर यो भिडियोमा मैले इन्फर्मेसन दिँदैछु, अन्तिमसम्म सुनिदिनु होला है त। नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। बच्चाहरू लगभग अब धेरै कारणहरू हुन्छ, नबोल्ने कारणहरू एकदमै धेरै हुन्छ। त्यसमध्येको सबभन्दा कमन कारणबाट र उपचार गरेर राम्रो हुने अथवा राम्रो बनाउन सकिने कारणहरूमा जाउँ। पहिलो कुरा त बच्चाको कानमै समस्या छ। जस्तो सामान्य रूपमा कानमा कानेगुजी, दुइटै कानमा कानेगुजी भरिएको छ अथवा कुनै कारणले गर्दाखेरि कान नसुन्ने समस्या छ भने त्यो कारणले गर्दाखेरि बच्चा नबोलेको हुन सक्छ। त्यसको लागि त्यो कारण हेरेर अनि त्यही अनुसार उपचार गर्नुभयो भनेदेखि चाहिँ बच्चा बोल्न सक्छ, छिटै बोल्न सक्ने सम्भावना हुन्छ। अर्को कुरा भनेको टङ टाई भनेर भन्छौँ। जिब्रोको तलपट्टिको भाग तल टाँसिएको छ भने, बेसमा टाँसिएको छ भने त्यसलाई हामीले टङ टाई भन्छौँ। त्यस्तो अवस्थामा पनि बच्चाले राम्रोसँग फड्कारेर बोल्न सक्दैन र बोली ढिला भएको हुन सक्छ। अर्को कुरा भनेको चाहिँ कन्स्टिट्युसनल स्पिच डिले भनेर भन्छौँ। भनेको जस्तो परिवारको कुनै पनि सदस्यहरूमा पहिला डिले भएको थियो अथवा ढिलाइ भएको थियो बोल्न, तर उसले चाहिँ बच्चाले अन्य हावभावहरू जस्तो कम्युनिकेसन गरेछ, ऊ हाँस्छ, अरू भनेको कुराहरू पनि गर्छ, सबै कुराहरू गर्छ, साथीहरूसँग पनि खेल्छ, कुनै अन्य समस्याहरू छैन, मात्रै उसलाई आवाज निकाल्नलाई मात्रै समस्या छ भने त्यस्तो बच्चाहरूमा पनि 2 देखि 3 वर्षको बीचमा स्पिच थेरापी सुरु गर्यो भनेदेखि चाहिँ एकदमै राम्रो भएको धेरै रिजल्टहरूले देखाएको छ। त्यस्तै गरेर बच्चामा कुनै जस्तो पोषणको कमी भन्छौँ, त्यसमा चाहिँ स्पेसल्ली आइरनको कमीले गर्दाखेरि, बच्चामा आइरनको कमीले गर्दाखेरि उसको बोलीमा ढिलाइ भएको छ भनेदेखि त्यस्तो अवस्थामा पनि छिटै राम्रो हुने सम्भावना हुन्छ। र त्यही भएर यस्ता यस्ता लक्षण गरेको बच्चाहरूमा चाहिँ छिटै केही उपचार सुरु गर्यो भनेदेखि चाहिँ राम्रो हुने अथवा छिटै बोल्ने सम्भावना हुन्छ। र पनि अब जस्तो अटिजमको लक्षण भएका बच्चाहरूमा पनि स्पिच थेरापी र अन्य थेरापीहरू छिटै सुरु गर्यो भने, जस्तो अकुपेसनल थेरापी, उसलाई अरू एक्सपोजर गराउनेदेखि लिएर फङ्सनल एसेसमेन्ट गरेर उसलाई गर्ने जुन थेरापी हुन्छ, अकुपेसनल थेरापी नै भन्छौँ, त्यो थेरापी गर्यो भने चाहिँ उसले अनि स्पिच थेरापी दियो भने चाहिँ उसले छिटै सिक्न सक्छ। त्यस्तै गरेर यो डेभलपमेन्टल डिले भएको बच्चाहरूमा पनि जन्मजात रूपमा उसको विकासक्रम, ओभरअल विकासक्रममै ढिला भएको बच्चाहरूमा पनि छिटै उसलाई चाहिँ स्टिमुलेसन गर्यो अथवा छिटै थेरापी दियो भने पनि बोल्ने सम्भावना हुन्छ। तर मैले भनेका सुरुका जुन समस्याहरू छन् त्यसमा चाहिँ अझ छिटो राम्रो हुने सम्भावना बढी हुन्छ है त।